पवित्र बाइबल नयाँ करार मत्तीले लेखेको सुसमाचार अध्याय 12। सबाथका प्रभु। त्यस समय येशू सबाथमा अन्नका खेतहरूबाट भएर जाँदै हुनुहुन्थ्यो। उहाँका चेलाहरू भोकाएका थिए र अन्नका बाला टिप्दै खान लागे। त्यस फरिसीहरूले यो देखेर उहाँलाई भने, हेर्नुहोस्, तपाईँका चेलाहरू सबाथमा जे गर्न अनुचित छ त्यही गर्दछन्। उहाँले तिनीहरूलाई भन्नुभयो, दाउदले उनी र उनका साथमा हुनेहरू भोकाउँदा के गरेथे, के तिमीहरूले पढेका छैनौ? कसरी उनले परमेश्वरको भवनभित्र पसेर चढाएको भेटी खाएथे। त्यो रोटी खान न त उनलाई न उनीसँग हुनेहरूलाई, तर केवल पुजारीहरूलाई मात्र खान उचित थियो। अथवा के व्यवस्थामा पढेका छैनौ कसरी सबाथमा पुजारीहरूले मन्दिरमा सबाथलाई अपवित्र तुल्याउँछन् र पनि निर्दोष ठहरिन्छन्? तर म तिमीहरूलाई भन्दछु, मन्दिरभन्दा महान को यहाँ छ? तर म बलिदान होइन दया चाहन्छु भनेको अर्थ के हो सो तिमीहरूले जानेको भए तिमीहरूले निर्दोषीलाई दोष लगाउने थिएनौ, किनकि मानिसको पुत्र सबाथको प्रभु हो। त्यहाँबाट निस्केर उहाँ तिनीहरूको सभाघरमा जानुभयो। त्यहाँ एउटा हात सुकेको मानिस थियो। तिनीहरूले येशूलाई दोष लगाउने अभिप्रायले उहाँलाई सोधे, के सबाथमा कसैलाई निको पार्न उचित छ? येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूमध्ये कसैको एउटा भेडा छ र सबाथमा त्यो खाल्टामा पर्यो भने के तिमी त्यसलाई समातेर बाहिर निकाल्दैनौ र? भेडाभन्दा मानिस कति बढी मूल्यवान छ। यसै कारण सबाथमा भलो गर्नु उचित छ। तब उहाँले त्यस मानिसलाई भन्नुभयो, तिम्रो हात पसार। त्यसले हात पसार्यो र त्यो हात अर्को जस्तै सध्य भइगयो। तर फरिसीहरूले बाहिर गएर उहाँलाई कसरी नाश गरौँ भनेर उहाँको विरुद्धमा मतो गर्न लागे। परमेश्वरले चुन्नु भएको सेवक। तब त्यो कुरा थाहा पाएर येशू त्यहाँबाट गइहाल्नुभयो र धेरैजना उहाँको पछि लागे र उहाँले तिनीहरू सबैलाई निको पार्नुभयो। र उहाँ को हुनुहुन्छ सो कसैलाई नबताउने चेतावनी तिनीहरूलाई दिनुभयो। यशैया अगमवक्ताद्वारा भनिएको वचन पूरा हुनलाई नै यो भएको हो। मेरो दास जसलाई मैले चुनेको छु, मेरो प्रिय जोसँग म प्रसन्न छु, म मेरो आत्मा तिनमा खन्याइदिनेछु र तिनले जाति जातिलाई न्यायको घोषणा गरिदिनेछन् र तिनी न झगडा गर्नेछन् न साह्रै चिच्याउनेछन्, न त कसैले तिनको स्वर गल्लीहरूमा सुन्नेछन्। फुटेको निगालो तिनले भाँच्ने छैनन् र धिपधिप भइरहेको सलेदो तिनले निभाउने छैनन् र अन्त्यमा न्यायलाई विजयसम्म पुर्याउनेछन्। तिनैको नाउँमा जाति जातिहरूले आशा राख्नेछन्। येशू र बालजीवल। तब उहाँ कहाँ भूत लागेको एकजना अन्धो र गुँगो मान्छे ल्याइयो। येशूले त्यसलाई निको पार्नुभयो, यतिसम्म कि त्यो गुँगो मानिस बोल्न र देख्ने भयो। अनि सबै भिडले अचम्म मानेर भने, के यिनी दाउदका पुत्र नै हुन सक्छन्? तर यो सुनेर फरिसीहरूले भने, यस मानिसले भूतको मालिक बालजीबुलद्वारा मात्र भूतहरू धपाउँछन्। तर उहाँले तिनीहरूको विचार थाहा पाएर तिनीहरूलाई भन्नुभयो, आपसमा फुट परेको हरेक राज्य उजाड पारिनेछ र हरेक सहर अथवा परिवार आफ्नै बीचमा फाटो पर्यो भने टिक्ने छैनन्। यदि शैतानले शैतानलाई निकाल्दछ भने यो आफ्नै विरुद्धमा विभाजित हुन्छ र त्यसो भए त्यसको राज्य कसरी टिक्न सक्छ? यदि कसैले बालजीबुलद्वारा भूतहरू धपाउँछु भने तिमीहरूका छोराहरूले चाहिँ कसद्वारा ती निकाल्दछन्? यसकारण तिनीहरू नै तिमीहरूका न्यायकर्ता हुनेछन्। तर यदि परमेश्वरका आत्माद्वारा म भूतहरू धपाउँछु भने परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ। पहिले बलियो मानिसलाई नबाँधिकन त्यसको घरभित्र पसेर कसैले त्यसको धनमाल लिन जान सक्छ। यस बलियो मानिसलाई बाँधेपछि मात्र त्यसको घर लुट्न सक्छ। जो मेरो साथ छैन त्यो मेरो विरुद्धमा छ, र जसले मसँग बटुल्दैन त्यसले छरपष्ट पार्छ। यसकारण म तिमीहरूलाई भन्दछु, मानिसहरूले गरेको हरेक पाप र ईश्वर निन्दा क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा गरेको निन्दा क्षमा हुने छैन। कसैले मानिसको पुत्रको विरुद्धमा केही भन्यो भने त्यसलाई क्षमा हुनेछ, तर कसैले पवित्र आत्माको विरुद्धमा बोल्यो भने त्यसलाई त्यस युगमा र आउने युगमा पनि क्षमा हुने छैन। कि रुखलाई असल बनाओ र फल असल हुनेछ, कि रुखलाई खराब बनाओ र त्यसको फल पनि खराब हुनेछ, किनभने फलबाट नै रुख चिनिन्छ। ए सर्पका बच्चा हो, तिमीहरू आफै दुष्ट छौ, असल कुरा कसरी बोल्न सक्छौ? किनभने हृदयमा भरिएका कुराहरू नै मुखबाट निस्कन्दछ। असल मानिसले आफूभित्र भरिएका असल थोकबाट असलै थोक निकाल्छ र दुष्ट मानिसहरूले आफूभित्र भरिएको दुष्टताबाट दुष्ट नै निकाल्छ। म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन्, न्यायको दिनमा त्यसले त्यसको लेखा दिनुपर्नेछ। किनकि तिम्रो वचनहरूले तिमी निर्दोष ठहरिन्छौ र तिम्रो वचनहरूले तिमी दोषी ठहरिनेछौ। चिन्ह हेर्ने इच्छा। तब शास्त्रीहरू र फरिसीहरूमध्ये कुनै कुनैले उहाँलाई भने, गुरुज्यू, हामी तपाईँबाट एउटा चिन्ह हेर्न चाहन्छौँ। उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, दुष्ट र व्यभिचारी पुस्ताले चिन्ह खोज्दछ, तर यस पुस्तालाई योना अगमवक्ताको चिन्ह बाहेक अरू चिन्ह दिइने छैन। किनकि जसरी योना ठुलो माछाको पेटभित्र 3 दिन र 3 रात थिए, यसरी नै मानिसको पुत्र पनि पृथ्वीको गर्भमा 3 दिन र 3 रात रहनेछ। किनभने मानिसहरू न्यायको दिनमा यस पुस्ताको साथ खडा हुनेछन् र यसलाई दोषी ठहर्याइनेछन्, किनकि तिनीहरूले योनाको प्रचारमा पश्चाताप गरेथे, तर हेर, योनाभन्दा महान कोही यहाँ छ। दक्षिणकी महारानी न्यायको दिनमा त्यस पुस्ताको साथ खडा हुनेछिन् र त्यसलाई दोषी ठहराउनेछिन्, किनकि तिनी पृथ्वीको पल्लो छेउदेखि सोलोमनको बुद्धिको कुरा सुन्नलाई आइन्, तर हेर, सोलोमन भन्दा महान कोही यहाँ छ। जब अशुद्ध आत्मा मानिसहरूबाट निस्केर जान्छ, त्यो विश्राम खोज्दै ओभानो ठाउँतिर डुली हिँड्छ, तर कतै पाउँदैन। तब त्यसले भन्छ, जहाँबाट म निस्केर आएँ त्यहीँ आफ्नै घरमा फर्किजानेछु। फर्की आउँदा त्यसले घर रित्तो सफा गरिराखेको र सजिएको भेटाउँदछ। तब त्यो जान्छ र आफूभन्दा बढी दुष्ट अरू 7वटा भूत आत्मा आफूसँग ल्याउँछ र भित्र पसेर तिनीहरू त्यहाँ बास गर्छन्। त्यस मानिसको पछिल्लो दशा अघिल्लो भन्दा अझ नराम्रो हुन्छ। त्यस दुष्ट पुस्तालाई पनि त्यस्तै हुनेछ। येशूका आमा र भाइहरू। येशू भिडहरूसँग बोलिरहनु भएको बेला उहाँको आमा र भाइहरू बाहिर खडा थिए र उहाँसँग कुरा गर्न चाहन्थे। तब एकजनाले येशूलाई भन्यो, हेर्नुहोस्, तपाईँकी आमा र तपाईँको भाइहरू बाहिर खडा छन् र तपाईँसँग कुरा गर्न चाहन्छन्। उहाँसँग बोल्नेलाई येशूले भन्नुभयो, मेरी आमा को हुन्? मेरा भाइहरू को हुन्? अनि उहाँले आफ्नो हातले चेलाहरूलाई देखाउँदै भन्नुभयो, हेर, मेरी आमा र मेरा भाइहरू। किनभने जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्दछ, त्यही नै मेरो भाइ र मेरी बहिनी र मेरी आमा हुन्।